नमस्कार मित्र, आज म तपाईलाई हिन्दु धर्ममा 108 अङ्कको महत्व थाहा पाउनुभयो भने तपाई आफै चकित पर्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। जानकारी लिनुभन्दा पहिले तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। तपाईले कहिले रुद्राक्ष मालामा भएका रुद्राक्ष दाना गन्नुभएको छ? विवाहमा स्वयंवर गर्दा दुलहा दुलहीले लगाउने मालामा भएका फूलका थुङ्गाहरू गन्नुभएको छ? गन्नुभएको छ भने थाहा हुनुपर्ने कि त्यहाँ 108वटा रुद्राक्ष दाना र 108वटै फूलका थुङ्गा हुनुपर्छ। अनि मुक्तिनाथ मन्दिरमा पनि 108वटा धारा छन् नि, थाहा छ? हिन्दु धर्ममा जसरी ओम अक्षरलाई पवित्र मानिन्छ, त्यसको प्रतिष्ठा गाइन्छ, त्यसरी नै 108 अङ्कको एकदमै ठूलो महत्व रहेको छ। अझै शास्त्रविदहरू त के पनि भन्छन्, कुनै पनि मन्त्र जप गर्दा होस् या पूजापाठ गर्दा होस्, फल पाउनको लागि 108 दाना भएकै रुद्राक्ष मालाले जप गर्नुपर्छ। यी सबै तथ्यहरू सुन्दा अब तपाईको मनमा पनि हलुका खुल्दुली भइसक्यो होला। हिन्दु धर्ममा 108को महत्व के छ त, यसबारेमा अब कुरा गरौँ। आउनुहोस् जानौँ के रहेछ त 108को महत्व। सर्वप्रथम त सूर्यको व्यास पृथ्वीको व्यासभन्दा 108 गुणा ठुलो छ। अनि सूर्यदेखि पृथ्वीसम्मको औसत दूरी सूर्यको व्यासभन्दा 108 गुणा बढी छ। पृथ्वीदेखि चन्द्रमासम्मको औसत दूरी चन्द्रमाको व्यासभन्दा 108 गुणा बढी छ। आयुर्वेदका अनुसार जीवित प्राणीलाई जीवन प्रदान गर्ने 108वटा मर्म बिन्दुहरू हुन्छन्। हिन्दु धर्ममा शक्तिशाली ठानिने श्रीयन्त्रमा भएका रेखाहरू 54 ठाउँमा प्रतिच्छेदन हुन्छन्, जसको आफ्नै शिव र शक्ति गुण हुन्छन् अनि त्यसको कुल निकाल्दा 108 हुन्छ। ज्योतिष शास्त्रका अनुसार 12 नक्षत्र र 9 ग्रहहरू हुन्छन्, जसलाई गुणा गर्दा 108 हुन आउँछ। तान्त्रिक विद्याका अनुसार एक व्यक्तिले एक दिनमा करिब 21,600 पटक श्वास फेर्ने अनुमान गरिएको छ, जसमध्ये 10,800लाई सौर्य ऊर्जा र 10,800लाई चन्द्र ऊर्जा मानिन्छ। 10,800लाई 100ले भाग गर्दा 108 हुन्छ। हिन्दु धर्मका प्राचीन साधु भरतले नाट्यशास्त्र रचेका थिए, जसमा 108 करणहरू छन्। संस्कृत भाषामा 54वटा अक्षरहरू छन्, जसको आफ्नै शिव पक्ष र शक्ति पक्ष हुन्छन्, जसको कुल निकाल्दा 108 अक्षरहरू हुन आउँछन्। हिन्दु धर्ममा 108 पुराणहरू र 108 उपनिषदहरू छन्। 9 र 12 को गुणा गर्दा 108 हुन्छ र विश्वका अनेकौं परम्परामा यी दुवै 9 र 12 अङ्कको विशेष महत्व रहेको पाइन्छ। अङ्कगणितमा 1, 2 र 3 को पावरलाई जोड्दा 108 हुन्छ। 1 को पावर 1 बराबर 1, 2 को पावर 2 बराबर 4, 3 को पावर 3 बराबर 27 र 1, 4 र 27 को गुणा गर्दा 108 हुन्छ। संस्कृत भाषाको गणितमा हर्षद अङ्क भन्ने हुन्छ, जसको अर्थ हुन्छ यसको मूलाङ्क, जसलाई त्यसैको अङ्क सङ्ख्याले भाग गर्दा मूलाङ्क नै आउँछ। हर्षद अङ्कको एउटा राम्रो उदाहरण भनेकै 108 हो। अभिलाषा। हिन्दू शास्त्रका अनुसार नश्वर प्राणीमा 108वटा सांसारिक अभिलाषाहरू हुने ठानिन्छ। असत्य। शास्त्रका अनुसार मानव जातिले बोल्ने असत्य कुराहरूको 108 प्रकार भएको ठानिन्छ। अज्ञानता। मानव जातिका 108 अज्ञानता हुन्छन् भन्ने हिन्दु धर्ममा विश्वास गरिन्छ। हृदय चक्र। आध्यात्मिकवादका अनुसार मानिसको शरीरमा हजारौं शक्ति रेखाहरू हुन्छन् र त्यसको प्रतिच्छेदन भएको बिन्दुलाई नै चक्र भनिन्छ। अनि हाम्रो मुटुनेर हुने हृदय चक्र 108वटा शक्ति रेखाहरू मिलेर बनेका हुन्छन्, जसमध्ये एक रेखा सुषुम्ना शिर चक्रतर्फ फैलिएको हुन्छ। आत्मज्ञान प्राप्त गर्नको लागि यही शिर चक्रलाई महसुस गर्नुपर्छ भन्ने अध्यात्मशास्त्रीहरू विश्वास गर्छन्। प्राणायाम। यदि कोही व्यक्ति ध्यानमा तल्लीन भएर दिनमा केवल 108 पटक मात्रै सास फेर्न सक्षम हुन्छ भने उसले बुद्धत्व प्राप्त गर्न सक्ने अध्यात्मशास्त्रमा उल्लेख गरिएको छ। पञ्चभूत। भनिन्छ यो ब्रह्माण्ड पञ्चभूतले बनेको छ, जल, वायु, अग्नि, धरती र आकाश। हिन्दू शास्त्रमा यी पाँच तत्त्वलाई पञ्चभुजाकारमा राखिएको छ अनि पञ्चभुजाकारको प्रत्येक कुनाको कोण 108 डिग्री हुन्छ। काल। यो पनि भनिन्छ कि मानव जातिमा 108 प्रकारका भावनाहरू हुन्छन्। 36 प्रकार भूतसँग जोडिएका, 36 प्रकार वर्तमानसँग जोडिएका र 36 प्रकार भविष्यसँग जोडिएका हुन्छन्। गङ्गा नदी। महाभारत क्षेत्रमा बग्ने पवित्र नदी गङ्गा पृथ्वीको 12 डिग्री देशान्तर र 9 डिग्री अक्षांशमा फैलिएको छ अनि 12 र 9 लाई गुणा गर्दा 108 हुन आउँछ। 1, 0 र 8। हिन्दू धर्मका पुराणका अनुसार 1लाई ज्ञान, 0लाई पूर्ण ज्ञान अर्थात् सम्पूर्णता र 8लाई अनन्त ज्ञानको प्रतीक मानिन्छ। चाँदी र चन्द्रमा। ज्योतिषशास्त्रमा धातु चाँदीलाई चन्द्रमाको प्रतीक मानिन्छ र रसायन शास्त्रका अनुसार चाँदीको परमाणिक तौल 108 हुन्छ। अङ्क सीमितता। 108 को 1 र 8लाई जोड्दा 9 हुन्छ र गणित शास्त्रमा प्रमुख अङ्क अर्थात् मूलाङ्क केवल 9 सम्म मात्रै सीमित हुन्छ। 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। ध्यान। अध्यात्मवादका अनुसार ध्यान गर्ने जम्मा 108 तरिका हुन्छन्। मेरु वा सुमेरु। रुद्राक्ष मालाको टुप्पामा हुने एउटा दाना जहाँबाट गन्न सुरु गरिन्छ, जुन 108मा पर्दैन, त्यसलाई सुमेरु अथवा मेरु भनिन्छ। यसको मतलब हुन्छ आदि पनि त्यही, अन्त्य पनि त्यही। आदरणीय मित्रहरू, यस्ता विविध जानकारीहरू दिने क्रम जारी नै रहनेछ। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हवस् त, नमस्ते।